युवराज सर, तपाईँ PNP team, मेरो विशेष मित्र हेमन्त सेडाईजी लगायत यो तपाईँको टेलिभिजनका प्रखर वक्ता मित्रहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। 1993मा जब नर्वेको ओस्लोमा बिल क्लिन्टन बीचमा बसेर दायाँतिर PLO नेता यासेर अराफात, प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनको सर्वोच्च नेता हाम्रो गणेश मानजी भने जस्तै यासेर अराफात, उतापट्टि इज्जाक रबिन इजरायलको प्रधानमन्त्री, उहाँहरू बसेर ओस्लोमा एउटा सम्झौताको लगभग ड्राफ्ट तयार गर्नुभयो र फाइनल हस्ताक्षर इजिप्टको राजधानी कायरोमा भयो र 1995मा दुईजनालाई नै नोबेल पुरस्कार दिइयो, नोबेल पिस प्राइज दिइयो। इज्जाक रबिनको हत्या कसले गर्यो? अतिवादीले होइन, यासेर अराफात भनिन्छ। उनलाई स्लो पोइजन दिएर 2004मा उनको अन्त्य भयो। हमास उहाँको सपना विरुद्ध खडा भयो। हमास रहस्यमय तरिकाले आयो। अहिले बेन्जामिन नेतान्याहुको बढ्दो अलोकप्रियताको कारण उनी त्यहाँ कुनै न कुनै तनाव होस्, लफडा होस्, ताकि राष्ट्रियताको झन्डा उठाएर सत्ताको आयु लम्ब्याउन पाऊँ भन्ने उनको चाहना थियो। बेन्जामिन नेतान्याहु बहुतै राम्रो वक्ता हुन्। अमेरिकी राष्ट्रपति बाराक ओबामालाई त प्याम्पर्ड चाइल्ड भनिदिने मान्छे हुनु उनी होइन। डोनाल्ड ट्रम्पलाई अन्तर्राष्ट्रिय सम्बन्ध नबुझेको एउटा व्यापारिक टाइकुन हो।
अमेरिका पढेका हुन्, कस्तो फ्लुएन्ट अमेरिकन एक्सेन्ट रहेछ नि त उनको त।
कसो बेन्जामिन नेतान्याहु? बेन्जामिन नेतान्याहु भनेको नेपालको गगन थापा जस्तै ओभर रेटेड र पहिलेदेखि ग्रुम गरिएको नेता। तपाईँले बेन्जामिन नेतान्याहु ओल्ड भिडियो हेर्नुहोस् त, उनलाई कसरी स्पेस दिएको छ अमेरिकनहरूले। उनी सैन्य ब्याकग्राउन्डबाट आए, अहिले करप्सनमा जोडिए। 1993को त्यो सम्झौता कार्यान्वयन भइदिएको भए आज विश्वमा शान्ति हुन्थ्यो र मध्यपूर्वको स्थायी शान्तिले विश्वभरि हरियाली छाउँथ्यो। बिल क्लिन्टनलाई के कारणले मोनिका लेविन्स्की काण्ड लगाइयो थाहा छ तपाईँलाई? यही कारणले हो। अब उनीहरूले 1967मा victory has thousand father but defeat is always orphan भन्दै विजयका हजार पिता हुन्छन्, पराजय एक्लो हुन्छ भनेर स्टेटमेन्ट दिने महान र ह्यान्डसम राष्ट्रपति, जसलाई मर्लिन मुनरोसँग विशेष सम्बन्ध छ भनिन्थ्यो, हलिउड नायिका भनिन्छ। जसरी जननेता कमरेड मदन भण्डारीको हत्या बडो रहस्यमय मानिन्छ, जसरी दरबार हत्याकाण्डको रहस्यको पाटो पछि अहिले पनि सुल्झिएको छैन। सीआईएले मिसाइल क्राइसिसमा सम्झौता नगर्नुहोस्, क्युबासँग युद्ध गर्नुपर्छ भनेर सिफारिस गर्यो। जन अफ केनेडीले सोभियत युनियनका तात्कालीन राष्ट्रपति निकिता क्रुसेभसँग हात मिलाए। हात मिलाएको 5 महिनापछि कसरी उनको हत्या भयो? एउटा कुरो रहस्यमय छ। यहाँ बिल क्लिन्टनलाई हत्या गर्न सकिएन, बिल क्लिन्टन र मोनिका लेविन्स्की काण्ड लगाइयो। याद गर्नुहोला, बिल क्लिन्टनको लिगेसी हुनाले नि हिलरी क्लिन्टनलाई चुनाव जित्न दिइएन। आज पनि बाराक ओबामालाई छिछि दूर दूर गर्नुको कारण के? मार्टिन लुथर किङको I have a dream उत्तराधिकारी भएर मात्रै होइन, उनी शान्तिको पक्षमा थिए, कमसेकम प्यालेस्टाइनको हकमा। प्यालेस्टाइनको तीनवटा मोडालिटी तयार गरिएको थियो, block A, block B, block C. Block एमा के थियो? ब्लक ए को भूभाग इजरायलले शासन गर्ने, ब्लक बी को खास गरी वेस्ट ब्याङ्क, जोर्डन नदीको पश्चिम किनारा र गाजापट्टिमा प्यालेस्टाइनको शासन स्थापना गर्ने र ब्लक सीमा साझेदारी गर्ने, नो म्यान्स ल्यान्ड राखेर कति राम्रो सम्झौता भएको थियो, त्यसलाई स्वाट्टै डिस्ट्रोय गरे। एकातिर इजरायलका बेन्जामिन नेतान्याहु टाइपका प्रो अमेरिकन अतिवादीहरूले, अर्कोतिर हमास। हमासको उद्देश्य के हो? अहिले तपाईँले इस्माइल हनियालाई हमासबाटै आन्तरिक रूपमा कारवाही गरेर सिद्धाउने भनेर यासेर अराफातको कोखबाट जन्मिया होइन इस्माइल हनिया, मोहम्मद अब्बास। अहिले गाजापट्टिमा कसले जित्यो? हमासले जित्यो। वेस्ट ब्याङ्कमा कसको शासन छ? मोहम्मद अब्बासको, जो प्यालेस्टाइनी नेता, PLO नेता यासेर अराफातका चेला हुन्। आज इस्माइल हनियाको अवस्था के छ त्यहाँको महान नेता भन्दा यो गज्याङ गुजुङ। लिग अफ नेसन जो 1925मा स्थापित भयो, प्यालेस्टाइनी भूमिमा ज्युजको राज्य स्थापना गर्ने सपना त अमेरिका र युरोपले उहिलेदेखि देखाएको रहेछ। तपाईँलाई एउटा कुरो भनौँ, यहुदी, क्रिस्चियन र मुस्लिम तीनवटा समुदायको संयुक्त राज्य बनाउने भन्ने सपना कसले देख्यो? टर्कीको अटोमन साम्राज्यको उत्तराधिकारी आफूलाई ठान्ने कमाल आर्कतुकको वैचारिक उत्तरदान मैले लिएँ भन्ने अहिले टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान योभन्दा 10 वर्ष अगाडि कसो समर्थन गर्थे? इजरायलको पक्षमा घुमीफिरी उनीहरू समर्थन गर्थे। आज के भयो? साउदी अरेबियाले समेत इजरायललाई बोक्न सकेन, युएईले समेत। तपाईँलाई यो कुरा थाहा छ। त्यति मात्रै होइन, 1957देखि दाउ हेरिरहेको इजरायलले त्यसको 10 वर्षपछि 1967मा सिरियाको गोलन हाइट कब्जा गर्यो। त्यतिखेर सिरियाको राष्ट्रपतिको रूपमा अहिले बसर अल असदको पिताजी हुनुहुन्थ्यो। रफिक हरिरीको हत्याकाण्ड र लेबनान सिरियाको तनावको बीचमा पनि इजरायलले काम गरेको छ। र यो लफडा त्यतिखेर सुरु भयो जतिखेर इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनी र तत्कालीन राष्ट्रपति मोहम्मद अहमदीनेजादले इजरायल भनेको शस्त्र बल र पैसाको आधारमा स्थापना गरिएको यहुदी राज्य हो, यसलाई खरानी नबनाएसम्म मध्यपूर्वमा शान्ति स्थापना हुँदैन भनेर बेबिलोनको बगैँचा अगाडि ठुलो ठुलो लाउड स्पिकर राखेर भाषण ठोकेपछि यो तनाव इजरायलले बढी पेचिलो ढङ्गले ल्याएर अहिले न्युयोर्कबाट फर्किएको बेन्जामिन नेतान्याहु जब 29 दिन बित्न पाएको थिएन, त्यसपछि हमासले एट्याक गर्यो। हमासले एट्याक गरेको अत्याधुनिक मिसाइल्स कहाँ बनेको? अमेरिकामा हो कि होइन? अमेरिका युद्ध चाहन्छ। तपाईँ यति कुरा ख्याल गर्नुहोस्, हमासलाई फन्डिङ गर्ने डबल फन्डिङ अमेरिकाको पनि छ, बेन्जामिन नेतान्याहुको पनि छ, अझ ट्रिपल फन्डिङ भनौँ न। अर्कोतिर त इरानको हेजबुल्ला समर्थित छापामार समूहको पनि छ। हजबे इस्लामिक कसले जन्मायो? अलकायदा कसले जन्मायो? मुजाहिद्दिन कसले जन्मायो? मुक्तादा अल सद्र समर्थित छापामार समूहले सद्दाम हुसेनलाई धोका दिएर इजरायलसँग किन साँठगाँठ गर्यो? यसको इतिहास खोतल्ने हो भने पिएलओ नेताको अन्तिम दिनहरू, यासेर अराफातका अन्तिम दिनहरू रोएर बिते, आँखा सुन्निएका हुन्थे, उनी बहुत चिन्तित थिए, उनले त्यो समस्या समाधान गर्न खोजेका थिए। इजरायलको स्थापना 1948 हुँदा संस्थापक राष्ट्रपति कसलाई बनाउन खोजिएको थियो भने हिटलरले खेदेका यहुदी, जसको नाम थियो Albert Einstein, theory of relativity प्रतिपादन गर्ने महान वैज्ञानिक। उनले के भने थाहा छ? म यो रगत र पापको राज्यमा शासन गर्न योग्य छैन। हुन त अहिले डिपिआरके कोरियालाई चीनले जसरी महत्त्व दिन्छ त्यसै गरी इजरायललाई अमेरिकाले दिन्छ। भिजा पनि लाग्दैन अमेरिका जानको लागि। त्यहाँ इजरायलीहरूलाई अहिले भिजाको पनि सिस्टम छैन, उनीहरू सिधै जान सक्छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग लड्नको लागि तयार भएको, सर्भेन्ट अफ पिपुलबाट उदाएको भ्लादिमिर जेलेन्स्की, उसले सुरुमा के सोच्यो? अब मलाई अमेरिकाको आड भरोसा छ, युद्ध लड्छु, टाइटाइ फिस। अहिले चीन आएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कति रिजनेबल कुरा गर्नु हो? युक्रेनको युद्धमा पनि हामीले युक्रेनलाई खरानी बनाउनु हुँदैन भन्ने मान्यता लियौँ, त्यसकारण हामी अब शान्तिपूर्ण तरिकाले समस्या समाधान गर्नेतिर जान्छौँ। र मध्यपूर्वको पनि समस्याको समाधान भनेको ओस्लो सम्झौता भित्रै छ 1993 को। तपाईँलाई एउटा कुरा भनौँ, 1989मा तात्कालीन अमेरिकी राष्ट्रपति सिनियर बुस, रोनाल्ड रेगन पछि सिनियर बुस र पछि अमेरिकाले सोभियत युनियन विघटन गरे बापत नोबल पुरस्कार दिएका गद्दार मिखाइल गोर्बाचोभले हस्ताक्षर गर्नुभयो एउटा सम्झौतामा, स्टार्ट 2 भन्ने strategic arms reduction treaty, 2/3 हतियार रिड्युस गर्ने भन्ने सम्झौता भयो। पछि पुटिनले त्यो सम्झौता भङ्ग गरे उनी सत्तामा आएपछि। अमेरिका 1/3 पनि हतियार नष्ट नगर्ने, रुस चाहिँ नष्ट गरेको गरे, रुस कमजोर हुने भयो। त्यसकारण अहिले निशस्त्रीकरण अभियान यो नाटक हो, हामी अब सशस्त्रीकरण अभियानमा जान्छौँ भनेर अहिले संसारको सबभन्दा बलशाली हतियारमा बलशाली देशको रूपमा को आयो? रुस। र आजको मितिमा तपाईँले हेर्नुहुन्छ भने कुनै न कुनै रूपमा प्यालेस्टाइनलाई रुस र चीनले बोकेको छ, अमेरिकाले इजरायललाई बोकेको छ। इजरायललाई उसले भोलि युक्रेन जस्तै धोका दिन्छ भन्ने कुरा लगभग तय छ। $3 ट्रिलियन वारमा स्टिग्लिजले लेखेका छन् नि, 30 खर्ब अमेरिकी डलर लगानी गरेको ठाउँमा 300 खर्ब अमेरिकी डलर कमाएन भने अमेरिका सन्तुष्ट हुँदैन। त्यहाँका माफियाहरूले ठुला ठुला हतियार कारखाना त्यत्तिकै बनाएका छन्। नोम चोम्स्कीले अन्डरस्ट्यान्डिङ पावरमा भने जस्तै आतंकवादको स्रष्टा भनेको मुस्लिम देशहरू होइन, शक्तिशाली साम्राज्यवादी देश हो भन्नुभएको थियो नि त। एडवर्ड सईदलाई पीएलओ नेता यासेर अराफातसँग साँठगाँठ गर्यो भनेर बम हानेर उडाउन खोज्ने यिनीहरू नि होइन। हेजबुल्ला समर्थित छापमार समूहले बाल बाल बचायो उनलाई भन्ने बित्तिकै आजको दिनमा टर्कीको उदय भएको छ। इरान आफैमा शक्तिशाली छ। बुसेरको आणविक भट्टी चेक गर्न जाने भनेको अमेरिकी एजेन्टहरू ती बिकेछन्। जोर्डन, युएई। अब अमेरिकाको कठपुतली हामी हुँदैनौँ। हिजोको एउटा दिन थियो जतिखेर इजरायलले अमेरिकाको आडमा सबैलाई तर्साउँथ्यो। अहिले सबैको मिसाइल रेन्ज कतातिर फर्क्यो? इजरायलपट्टि। अब कुनै दिन बेन्जामिन नेतान्याहु अमेरिका पलायन भयो भने आश्चर्य नमान्नुहोस्। लडाकु जात संसारमा बलिदान र लडाईँको निम्ति कीर्तिमान कायम गरेको फकल्यान्डको युद्ध के कारणले जित्यो त? युगोस्लाभियाको बेलग्रेडमा जुन ढङ्गले असंलग्न परराष्ट्र नीति तय गर्नको लागि इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर, घानाको राष्ट्रपति एनाक्रोमा, नेपालको तत्कालीन प्रधानमन्त्री बीपी कोइराला, राजा महेन्द्र, इन्डोनेसियाको राष्ट्रपति सुकार्नो लगायतका भेटरान व्यक्ति त्यहाँ जम्मा हुनुभयो। हामी सोभियत युनियनको समाजवादी शिविरतिर पनि ढल्किँदैनौँ, अमेरिकी पुँजीवादी किट्टातिर पनि कोल्टिँदैनौँ भन्दै प्रतिवेदन तयार पार्ने मार्शल ब्रज टिटो त्यो देशमा सम्मेलन गर्यो भनेर इस्टोनिया, लाटभिया, बोस्निया हर्जगोभिना, कोसोभो लगायत दर्जनौं टुक्रामा त्यो देश विभाजित गरेर आज नक्सामै युगोस्लाभिया छैन।